प्रमुखज्यू, नेपाल सरकारका सचिवज्यू, ऊर्जा विज्ञज्यू, महानिर्देशकज्यूहरू, सबै आउने मसँग रहनुहुने टोलीका मित्रहरू र यस कार्यक्रममा अघि मैले भर्खरै देखेको थिएँ, अहिले देखिरहेको छैन। हामीसँग यहाँ पूर्व प्रदेश मान्यज्यू पनि हुनुहुन्थ्यो, अहिले यता कता ए यहीँ हुनुहुन्छ मान्यज्यू लगायत यहाँ उपस्थित रहनुहुने नौै वाडाबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै राजनीतिक दलका मित्रहरू, कर्मचारी साथीहरू, सबैमा पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। यो आज सर्वप्रथम त म अस्तिका दिनदेखि सङ्खुवासभा आउनुभएका मन्त्रालयका नेपाल सरकारका सचिवज्यू लगायत यस टोलीलाई नै सङ्खुवासभाको बसाइ राम्रो भयो होला भन्ने विश्वासका साथ आज हामी सङ्खुवासभा केही घन्टामा छोड्दैछौँ र बसाइ राम्रो रह्यो होला भन्ने विश्वासका साथ यहाँहरूलाई फेरि पनि आइदिएकामा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन। यो म आफै जन्मिएको ठाउँ, यहाँका विषयवस्तु म राम्रै जान्दछु। लगभग सबै घर पुगेको मान्छे हो म। त्यस हिसाबले यहाँका समस्याहरूप्रति म आफै जानकार छु। अहिले तपाईँ हाम्रो चाहना अनुरूप नेपाली काङ्ग्रेसले मलाई अहिलेको मन्त्रीमण्डलमा समावेश गरेको छ। यो सङ्खुवासभावासी सबै पार्टीहरूका मा आस्था राख्ने सबै जनताकै चाहना हो। यस जिल्लाबाट निर्वाचित सांसद नेपाल सरकारको मन्त्रीमण्डलमा सामेल भएको हेर्न चाहेको मैले बुझेको छु। हाम्रो चाहना पनि त्यही थियो। निर्वाचन पश्चात प्रदेशमा पनि राजेन्द्र कार्कीजी मन्त्री हुनुभएको थियो। अहिले केन्द्रमा पनि म चाहिँ नेपाल सरकारको मन्त्रीमण्डलमा समावेश छु। यो खुसीको क्षण हो भन्ने मैले अनुभूति गरेको छु। यो 2-3 दिनको बसाइ तपाईँहरूसँग भेटघाट गर्ने मेरो जे चाहना थियो त्यो चाहना अनुरूप म यो भेटघाटमा त्यो अनुभूति पनि गरिराखेको छु। मैले सबैजना खुसी देखाएको छु, हर्षित देखाएको छु र यसले मलाई थप जिम्मेवार बनाएको मैले अनुभूति गरेको छु। हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ। आवधिक निर्वाचनमा आफ्ना गतिविधिहरू कस्तो हुनुपर्छ भनेर खास गरेर जनप्रतिनिधिहरूले जान्नुपर्छ। जनप्रतिनिधिहरू असाध्यै जिम्मेवार हुनुपर्छ। सङ्खुवासभाको हकमा 10वटा पालिका छन्। 10वटा नगरपालिकामध्ये 5वटा नगरपालिका, 5वटा गाउँपालिका। कहीँ एउटै पार्टीको साथीहरू मेयर उपमेयर हुनुहुन्छ, सरकार सञ्चालन भएकै छ, वार्ड अध्यक्ष सदस्यज्यूहरू मिश्रित हुनुहुन्छ। यहाँ चाहिँ एकजना उपमेयर काङ्ग्रेसबाट, एकजना एमालेबाट हुनुहुन्छ। हामी अहिले सँगै सरकारमा पनि छौँ। तर यस पालिकाको जनप्रतिनिधिहरूको गतिविधिमा जनताहरूले आज थुप्रै प्रश्न उठाएको म सुन्छु। यतातिर मेरो गम्भीर ध्यान आकर्षण भएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। प्रशस्त बजेट आउने, कार्यान्वयन नहुने, झगडा भइरहने, अनि तपाईँहरूलाई भोलि जनताले के भन्ने, कसका लागि काम गर्दै हुनुहुन्छ? यो चाहिँ मलाई लाग्छ अहिले तपाईँहरू पदमा हुनुहुन्छ, धेरै भन्न नसक्नु होला, काम लिनुपर्नेछ, तर भोलि भोट माग्नुपर्छ भन्ने कुरालाई ख्याल राख्नु होला। तपाईँहरूका गतिविधिले पार्टीलाई पनि नोक्सानी गर्छ र जनताको जे विकास निर्माणको चाहना हो त्यसमा ठुलो अवरोध हुन्छ। मलाई धेरै रमाइलो लागेको छैन। म आफै जन्मिएको पालिकामा छु, अहिले तपाईँहरूसँग साक्षात्कार गरिराखेको छु, तर म धेरै अगाडिदेखि यी विषयवस्तु सुनिराखेको छु।
कर्मचारी साथीहरू पनि आफ्नो दायित्व पुरा गर्नुहोला। तपाईँहरूसँग कानुन, नियम, ऐन छ, त्यसमा त्यस दायराभित्र बसेर काम गर्नुहोला। त्यो त्यति आकर्षक छैन तपाईँहरूको कामको मूल्याङ्कन। म आफैले, म सांसद पनि हुँ यसको, यहाँको, म यो देशको मन्त्री मात्रै होइन, म यस सङ्खुवासभाको सांसद पनि हुँ। मेरो त्यो पनि जिम्मेवारी छ र तपाईँहरूका गतिविधिमाथि निगरानी गर्ने मलाई अधिकार पनि छ र दायित्व पनि हो। त्यस हिसाबले पनि मैले कर्मचारी साथीहरूको भूमिका राम्रो देखिराखेका छैन। कोही एउटा व्यक्ति विशेषलाई सहयोग गर्न तपाईँहरूलाई पठाएको हो र? त्यो त जनताको काम, सरकारले गरेका नियम, निर्णय, कानुनका दायरामा बसेर गर्ने काम हो नि। जतिखेर पनि बजेट चाहिँ खर्च हुन नसक्ने, भएका बजेट, खर्च भएका बजेट व्यक्तिगत स्वार्थका लागि खर्च हुने राम्रो भएन। मैले खालि सम्झाउन खोजेको, मेरो आग्रह पनि छ। मलाई लाग्छ बजेटका हिसाबले यहाँ धेरै समस्या मान्नु पर्दैन, देखाएको छैन मैले। तर तपाईँहरूको कार्यान्वयनको क्षमताका कारण र एक खालको दुरुपयोग भन्छु मैले, त्यो राम्रो विषय भएन। म यस सन्दर्भमा यति कुरा गर्न चाहन्छु। यहाँ ठुला ठुला कामहरू गर्नुपर्नेछ र दैनिकी मान्छेलाई जनजीवनमा आइपर्ने कुरा पनि गर्नु परेको छ। अत्यन्तै सानो कुरा मान्छेले दिनै पछि चाहिराखेका हुन्छ र उनको आवश्यकता परिराखेका हुन्छ जनताको। हामी त्यसका लागि प्रतिनिधि हौँ। आज त्यहाँ घर जलेको कति भयो, त्यो घर जलेका ठाउँमा चाहिँ सफाइ गर्ने एउटा सिफारिस दिनुहुन्न तपाईँहरू के गरिरहनु भएको छ? गजब छ। कहीँ विकास निर्माणको चाहिँ कुरा सुरु भयो, विवाद गर्नुहुन्छ। बजेट मुलुकको हो नि, तपाईँहरूले बन्द कोठामा बनाउने बजेट हो, अनि कार्यान्वयन कसरी हुन्छ? दिनै पछि मान्छेले शास्ति पाउनुपर्ने। हामीहरूले लोकतन्त्र ल्याउँदै गर्दा सङ्घीय राज्यमा हामी चाहिँ प्रवेश गरेका कारण के हो? हामीहरूले सरकार केन्द्रीकृत भयो, सरकार सिंहदरबारमा मात्रै सीमित रह्यो, गाउँ गाउँका जनताहरू आफ्नो समस्या लिएर सिंहदरबार पुग्न सक्दैनन् भनेर स्थानीय सरकारको परिकल्पना गरेर अहिले वार्डै पछि सरकार हुनुहुन्छ, ताकि घर घरमा सेवा सुविधा प्राप्त हुन सकोस् भनेर। यसरी पक्ष ढङ्गले आफूसँग नजिक भएका हिसाबले पार्टीभित्रको मात्रै कुरा होइन, पार्टीलाई सहयोग गर्नु भएको छ भनिरहेको छैन मैले, विशेष अमुक व्यक्तिलाई हेरेर काम गर्ने हुन्छ। यसबाट माथि उठ्नु होला। सबैलाई म आग्रह गरिरहेको छु, यो निजी सम्पत्ति होइन, तपाईँहरूलाई जहाँ मन लाग्यो त्यहाँ खर्च गर्ने, जे चाहे त्यो गर्ने। अनि कर्मचारी साथीहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु। म अलि बढी किन ध्यान दिइरहेको छु भने यहाँ तपाईँको गतिविधिसँग मेरो गतिविधि पनि जोडिन्छ। म पनि यहाँको जनप्रतिनिधि हुँ, त्यसमाथि पनि म यहाँ जन्मिएको कारणले पनि अलि बढी प्रश्न हुन्छ। त्यस हिसाबले त्यो दायित्वबोधका साथ म तपाईँहरूलाई आग्रह गरिराखेको छु। केही छैन, कति पार्टी छ? 2, 3, 4वटा पार्टी हुनुहुन्छ यहाँ, एक ठाउँ बस्नुहोस्, यत्र नेताहरू हुनुहुन्छ, के गर्नुपर्ने छ काम लिएर आउनुहोस् न, काम गर्ने जिम्मेवारी मेरो हो। हामीले सबभन्दा ठुलो चाहिँ सङ्खुवासभा साबिकको 2 नम्बर क्षेत्रमा रिङ रोड सुरु गऱ्यौँ। 67 करोड रुपियाँ बजेट मैले विनियोजन गराएँ। त्यो पनि यस्तै खिचातानीका कारण गुमेर गयो, फेरि सुरु भएको छ, बजेटहरू आउँछन्। अहिले सहरी विकास मन्त्रालय अन्तर्गत यति धेरै बजेट आएको छ यहाँ, अहिलेसम्म ठेक्का टेन्डर के हुन सकेको छैन, कार्यान्वयन भएको छैन। अनि बजेट हालेर के गर्नुहुन्छ? बस्नुहोस् न एक ठाउँ, जनतालाई आश छ नि। अहिले हामी केन्द्रीय सरकारमा समावेश हुँदै गर्दा अझ बढी आश छ। एक ठाउँ बस्नुहोस्। आखिरी तपाईँले गरे पनि, एमाले भए पनि, राप्रपा भए नि, काङ्ग्रेस भए नि, माओवादी भए नि, आस्थाले हुन्छ त मान्छे। तर उहाँलाई के चाहियो? खानेपानी पनि चाहियो, बिरामी भयो भने हस्पिटल जाने कुरा चाहियो, हिँड्दा बाटो चाहियो। त्यसले त पार्टी छुट्याउँदैन नि। बच्चा बच्चीलाई स्कुल पुर्याउनु पर्यो।
त्यसो भएको कारणले हामी मानव हौँ,